सर्वचैतन्य
सर्वचैतन्य मजाले भन्नुहोस्।
रूपां ताम
रूपां तां
आद्यां विद्यां च
विद्यां च
धीमहि बुद्धिं यानः प्रचोदयात्।
धीमहि बुद्धिं ज्ञानं प्रचोदयात्।
ॐ सर्वचैतन्य
ॐ सर्वचैतन्य रूपां तां
रूपां ताम आद्यां विद्यां च
आद्यां विद्यां च धीमहि
धीमहि बुद्धिं यानः प्रचोदयात्।
बुद्धिं ज्ञानं
सर्वचैतन्य रूपा त्यस्ती भगवती जो आद्य स्वरूप हुनुहुन्छ। आद्य भनेको यो सबै संसार केही पनि नहुँदाखेरि भगवती मात्रै हुनुहुन्थ्यो, आद्य शक्ति मात्रै हुनुहुन्थ्यो र विद्या स्वरूप र बुद्धि स्वरूप पनि हुनुहुन्छ। त्यस्ती भगवतीले मेरो बुद्धिलाई प्रकाशित गर्नुहोस् भनेर हामीले सबैले स्मरण गऱ्यौँ। अब मैले पनि यहाँ भगवती आद्या शक्तिलाई प्रणाम गर्दै र हजुरहरू सम्पूर्ण भक्तानुरागी भक्तजनहरूको देवी तत्त्व ज्ञान गर्छु भनेर हजुरहरू आउनुभएको छ है, नत्र यस्तो जाडोमा त आउनुहुन्थेन नि होइन, घरै सिरक ओढेर बस्नुहुन्थ्यो होला। तर देवी तत्त्वको ज्ञान गर्नुपर्छ, शक्ति तत्त्व भनेको के हो भनेर हजुरहरू आउनुभएको छ। त्यो ज्ञानप्रतिको चाहना, ज्ञानप्रतिको इच्छा र ज्ञानप्रतिको जागरण भावलाई पनि नमन गर्दै आजको कथा प्रसङ्ग हामी प्रारम्भ गर्छौँ है। अब व्यासले हिजोदेखि व्यासले के गरेको छन् त भने विचार गरेको छन् कि मैले गृहस्थ जीवनमा प्रवेश गर्ने कि नगर्ने। अहिलेसम्म त ब्रह्मचारी छन् है उनी, अनि ब्रह्मचारी भएपछि गृहस्थ आश्रममा प्रवेश गर्ने भनेपछि विवाह गरेर बस्ने हुन्छ। अब विवाह गरौँ कि नगरौँ भनेर विचार गर्दाखेरि उनले विचार गरेको छन् यो गृहस्थ जीवन भनेको दुखी जीवन हो भनेर विचार गर्दैछन् उनले। ब्रह्मचर्य नै के हो त भने आनन्दपूर्ण छ भनेर यो सांसारिक मोह बन्धनले आकर्षण गर्छ, त्यस कारणले गर्दा त्यसबाट छुटकारा पाइँदैन भनेर उनले विचार गर्दै जाँदा विभिन्न कथा प्रसङ्गहरू उनले स्मरण पनि गरेका छन् र उनले सम्झेका छन् सुद्युम्नको कथा प्रसङ्ग। अनि सुद्युम्न के भएको थिए त भने उनी इलावृत्तमा पुगेको हुँदाखेरि उनी राजा थिए खासमा, तर इलावृत्तमा पुगेपछि उनी स्त्री रूपमा परिणत भए र बुधसँग उनको बुध र इलाको छोरा जन्मेको छन् जसको नाम छ पुरुरवा। अनि अब त्यसपछि उनले के गरे त भने उनी त स्त्री भए, अब राजा थिए, स्त्री भए, दरबारमा राज्यमा जानै सकेनन् उनी। अनि त्यसपछि उनी जङ्गलमै बसेको थिए। एकपटक गुरुलाई सम्झेपछि, वशिष्ठलाई सम्झेपछि वशिष्ठले भगवान शिवलाई प्रसन्न पारेर एक महिना पुरुष एक महिना स्त्री हुने सम्म वरदान चाहिँ दिनुभएको थियो। तर पनि उनलाई राज्य गर्न सजिलो लागेन। त्यसै कारणले छोरा ठुलो भएपछि छोरालाई राज्य दिएर उनले भगवतीको ध्यान गरेर, शक्तिको आराधना गरेर, भगवतीको स्तुति गरेर भगवतीलाई प्रसन्न पारे र उनले भगवत तत्त्वको ज्ञान गरेर, शक्ति तत्त्वको ज्ञान गरेर मुक्ति लाभ गरे। त्यो शक्ति तत्त्वको महिमा यस्तो छ। देवी भनेको त्यस्तो महिमाशाली हुनुहुन्छ। त्यो देवी तत्त्व अथवा शक्ति तत्त्वको ज्ञान गरेपछि हामी पनि मुक्त हुन्छौँ। यसकै लागि हामीहरूको पनि प्रयत्न हुनुपर्छ। हामीले त्यही नै प्रयत्न गर्दैछौँ। अब उनले स्तुति कसरी गरेको छन् त भने जानाति विष्णुरमित द्युतिरम्ब साक्षात् त्वां सात्विकी मुदधिजां सकलार्थदां च को राजसिंहर उमां किल तामसी त्वां वेदाम्बिकेन तु पुनः खलु निर्गुणां त्वां। यस्तो स्तुति गरेका छन्। के भनेको छन् त भने उनले हजुरको पूर्णताको, हजुर कस्तो हुनुहुन्छ, कस्तो रूपको हुनुहुन्छ, हजुरको गुण के छ, हजुरले के के कार्य गर्नुहुन्छ, यो सारा कुराहरूको पूर्णताको ज्ञान त मैले त गर्न सक्दिनँ देवी। किनभने विष्णु भगवानले त हजुरलाई सात्विक गुणको लक्ष्मीको रूपमा मात्रै चिन्नु भएको छ, उहाँले पनि पुरा जान्नु भएको छैन। अनि त्यस्तै ब्रह्माजीले पनि हजुरलाई रजोगुणयुक्त सरस्वतीको रूपमा जान्नु भएको छ र शिव भगवानले हजुरलाई तमोगुणयुक्त महाकालीको रूपमा जान्नु भएको छ भनेदेखि उहाँहरूले त केही भाग मात्रै जान्नु भएको छ भने मैले त पुरै जान्न कसरी सक्छु र भनेर उनले स्तुति गरेको छन् यसरी। अनि त्यसरी स्तुति गरेर उनी देवीको नै ध्यान गरेर मुक्ति लाभ गरे। यता राज्य कसलाई दिएर गए त भने पुरुरवालाई दिएर गए। पुरुरवा उनका छोरा। अनि भनिन्छ कि पुरुरवाको शासनमा कोही पनि दुखी थिएनन् भनिन्छ। उनी धर्मपूर्वक एकदमै सबै प्रजालाई आदर्शपूर्वक शासन गर्न लागे। जहाँ धर्मपूर्वक शासन हुन्छ, आदर्शपूर्वक शासन हुन्छ, आदर्श राजा हुन्छन् जहाँ अथवा नेतृत्व हुन्छ, त्यहाँ के हुँदैन त भने नागरिकलाई, सर्वसाधारणलाई दुःख हुँदैन। उनले त्यसरी नै कसैलाई पनि दुखी हुन दिएको थिएनन्। यस्तो राज्य उनले सञ्चालन गरेको थिए। अनि उनको त्यस्तो गुण, उनको उदारता र ऐश्वर्य अनि पराक्रमको प्रशंसा सुनेपछि स्वर्गकी अप्सरा पनि, उर्वशी पनि उनीप्रति मोहित भएकी रहेछन्, आकर्षित भएकी रहेछन् है। किनभने त्यस समयमा ती स्वर्गकी अप्सरा ब्रह्माजीको श्रापले गर्दा पृथ्वीमा केही समय व्यतीत गर्नुपर्ने भनेर आएकी थिइन्। अनि उनी आकर्षित भइन्। अनि यता राजालाई भेटेपछि राजालाई पनि आकर्षण भयो र उनीहरू विवाह गर्ने भए। तर उर्वशीले के शर्त राखिन् त भने आफ्ना दुईवटा भेडा को संरक्षण राजाले गरिदिनु पर्ने, ती भेडाहरू कतै गए केही भए भनेदेखि चाहिँ उनी फर्केर जाने, यस्तो शर्त राखिन् उनले। अनि त्यसपछि राजाले पनि शर्त माने र हुन्छ भने ती भेडालाई पनि दरबारमै राखेर सुरक्षित तरिकाले पालन गरे। अनि राजा सधैँ अब त दरबारभित्रै रहन थाले, किनभने उर्वशीप्रतिको अनुरागले गर्दा उनले बाहिरका अरू कामहरू नै छोडिदिए। त्यस्तो अनुराग भयो राजालाई फेरि। अनि तर एक दिन धेरै समयपछि एक दिन के भयो त भने रात्रिको समयमा उतातिर यिनलाई त ब्रह्माको श्राप थियो, ब्रह्माजीको श्राप थियो पृथ्वीमा बस्नुपर्ने। अनि इन्द्रले के गरे त भने अब यिनको श्राप सकियो, अब तिनलाई फिर्ता आउने उपाय गर्नु पर्यो भनेपछि गन्धर्वहरूलाई पठाएर ती भेडा चोरेर ल्याउनका लागि भने। अनि गन्धर्वहरू राति गएछन्, भेडा चोरेर लिएर गए। अनि भेडा चोरेर लगिसकेपछि त ल राजन, तपाईँले मेरा भेडाको संरक्षण गर्न सक्नु भएन भनेर उनी छोडेर गइन्। त्यसपछि राजाले खुब विलाप गर्न लागे। किन विलाप गर्न लागे त भने त्यही उनको राग भएको कारणले गर्दा, आकर्षण भएको कारणले गर्दा अथवा उनलाई त्यो अनुरागले गर्दाखेरि चाहिँ उनले बिर्सन सकेनन्। अनि बिर्सन नसकेपछि राजा त्यस्तो विचारशील बन्नै सकेनन्, विचारहीन भए राजा। किनभने विचारशील भएदेखि त यो संसारमा जति पनि कुराहरू छ त्यो कुनै न कुनै एक समयमा त छुटेर जाने कुरा नै हुन्छन्। किनभने सबै भौतिक कुराहरू हामीले हेर्दाखेरि यहाँ लामो समय हामी जन्मिँदाखेरि पनि भएका कुराहरू, हामी मर्ने बेलामा पनि भएका कुराहरू पनि तिनीहरूको पनि सुरुवात छ, समाप्ति छ। यो ब्रह्माण्ड पनि के भएको छ त भने एक समयमा प्रारम्भ भएको छ। अब हाम्रोभन्दा धेरै लामो आयु छ ब्रह्माण्डको, तर पनि यसको पनि सुरुवात पनि छ र अन्त पनि छ। प्रत्येक दिन सयौं ब्रह्माण्डहरू सुरुवात पनि हुँदैछन्, मर्दै पनि छन् भन्ने छ अहिलेको विज्ञानको एउटा धारणा पनि। विज्ञानले अहिले हेरेर, विज्ञानले ज्ञान गरेर जाने अनुसार पनि यस्ता ब्रह्माण्डहरू उत्पत्ति पनि हुँदैछन् र अन्त पनि हुँदैछन्। तर त्यो नित्य तत्त्व एउटा छ जुन प्रारम्भमा ब्रह्माण्ड जहिले प्रारम्भ भयो त्यो नित्य तत्त्वबाट नै त्यो ब्रह्माण्ड आएको छ, जसलाई अहिले विज्ञानले बिग ब्याङ भन्ने गर्छन् है। एउटा ठुलो विस्फोट भयो अनि त्यो विस्फोटबाट बल्ल यो ब्रह्माण्ड बन्यो भन्छन्। तर उनीहरूले त्यो विस्फोट हुनुभन्दा अगाडि को थियो त नि, कुन शक्ति तत्त्व थियो अथवा ब्रह्म तत्त्व थियो भन्ने कुरा उनीहरूले भेट्न सकेको छैनन्। किनभने त्यो तत्त्व यो समयभन्दा पनि पर छ, त्यसै कारणले गर्दा हामीले भेट्न सकेको छैनौँ। समयभित्रको कुरा मात्रै हामीले जान्न सक्छौँ नि, समयभन्दा बाहिरको कुरा त हामीले जान्न समर्थ हुँदैनौँ। त्यो समय बाहिरको कुरा, किनभने त्यस्तो तत्त्व भनेको अनादि तत्त्व हो जसको सुरुवात नै छैन र फेरि अनन्त पनि छ, अन्त पनि छैन, कहिल्यै सकिने पनि होइन। त्यसै कारणले गर्दा त्यो तत्त्वलाई चिन्न सकेनन् उनले र उनी के भए त भने विचारहीन भए। विचारहीन भएपछि के हुने रहेछ? बन्धन हुने रहेछ। हिजो हजुरहरूले सुन्नुभयो, विचारहीनस्य वनेपि बन्धनम। विचारहीन भयो भने त घरमा बसेर बन्धन हुने होइन कि वनमा गए पनि बन्धनै हुन्छ। जस्तो कि राजा भरत वनमा गएका थिए, तपस्या गरेका थिए, तर उनलाई मृग भएर जन्मनु पर्यो, बन्धनमै परे, उनी मुक्त हुन सकेनन्। फेरि अर्को जन्म लिनु पर्यो नि।
त्यो मृग पाठाले खत्तम पार्यो।
हजुर, त्यसै कारणले गर्दा विचारहीनस्य वनेपि बन्धनम, हामी विचारशील हुनुपर्ने रहेछ, विचारहीन हुन नहुँदो रहेछ है। हामीले यसबाट बुझ्ने कुरा यो नै हो। विचारशील भएपछि फेरि के त भने राज्य गर्दै गरे पनि, घरमै बसेर परिवारसँग बसे पनि, गृहस्थी भए पनि, छोरा बुहारी नाति नातिनीहरूसँग खेलेर रहे पनि बन्धनमा नहुने रहेछ। के भएन भनेदेखि आसक्ति भएन भनेदेखि। अनि अब यता सुतजीले अगाडि भन्नुहुन्छ, यसरी उर्वशी र पुरुरवाको प्रसङ्ग सम्झेर वेदव्यास के विचार गर्दैछन् त भने होइन, यो उर्वशीहरूको त झन भर हुँदैन, उनीहरू कति बेला छोडेर जान्छन् थाहा हुँदैन। त्यहाँ घृताची नाम गरेकी अप्सरा उनको आश्रम नजिकै आएकी थिइन्, उनलाई देखेर उनले अप्सराको विषयमा पनि विचार गरेका थिए। अनि उनलाई लाग्यो हुँदैन भनेर। उता ती घृताची अप्सरा ऋषिले श्राप पो दिने हुन् कि भनेर उनी डराइन्। अनि त्यसपछि उनी सुगाको रूप लिएर उडेर गइन्। त्यहाँबाट सुगाको रूप लिएर उडेर गएछन्। अनि त्यसपछि उनले घृताची अप्सरालाई हेर्दै जुन स्मरण गरेका थिए गृहस्थी हुने कि नहुने भनेर, अब सुगाको रूप लिएर गएपछि त्यही सुगालाई नै सम्झिँदै स्मरण गर्दै उनले त्यो अरणी मन्थन गर्दै थिए, अग्नि निकाल्नका लागि मन्थन गर्दै थिए। उनले त्यो कार्य फेरि अगाडि बढाएको थिए। त्यही अग्निबाट एउटा पुत्र पैदा भए, जाज्वल्यमान, आफू जस्तै तेज भएको, व्यासजीको आफू जस्तै तेज भएको पुत्र पैदा भए। अनि भगवान शिवको आशीर्वाद पनि त्यही थियो कि उनले अयोनिज पुत्र प्राप्त गर्ने भन्ने आशीर्वाद थियो। सुखदेवलाई गर्भमा बास बस्नु परेन भनिएको छ, त्यसै कारणले यहाँ उनलाई अयोनिज भनिन्छ। हुन त फेरि यो अयोनिज भनेको जन्मिनु नपर्ने, योनिबाट जन्मिनु नपर्ने, किनभने जस्तो कि विभिन्न योनिहरू छन् नि, यो उद्भिद, जरायुज, अन्डज, यिनीहरू विभिन्न योनिहरू छन्, के अरे 84 लाख योनि भनिन्छ नि।
अयोनिज भनेको
तर उनी त गर्भवास नै गर्नु नपरेपछि के भयो त भने उनी अग्निबाट निस्के, त्यस्तो भयो उनलाई। अनि भगवान शिवको आशीर्वाद पनि त्यही थियो र अग्निबाट उत्पन्न भएका उनी कस्ता थिए त भने जन्मसिद्ध ज्ञानी थिए, ज्ञानी नै भएर जन्मे, जस्ता वेदव्यास थिए उस्तै सुखदेव पनि थिए भनेर भनिन्छ। अनि अहिलेको समयमा के छ त भने यो क्लोनिङ विधि भनेर क्लोनिङ विधि पनि अहिले प्रचलनमा छ। कुनै कुनै जनावरहरूलाई त्यसको प्रयोग गरेको छन्, जस्ताको तस्तै, जस्तो माउ छ त्यस्तै चाहिँ त्यसको एउटा मात्रै कोष लिएर बनाउने। अब हामीले अहिलेको तरिका हेऱ्यौँ भनेदेखि, अहिलेको अनुसार विचार गऱ्यौँ भनेदेखि भगवान शिवजीलाई त्यही कुरा क्लोनिङको विधिहरू थाहा थियो कि? किनभने भगवान शिव त जस्तो अहिलेका डाक्टरहरू छन् नि, सर्जरी गर्ने, चिरफार गर्ने, त्यो पनि भगवान शिवलाई आउँथ्यो। आउने भएकै कारणले गर्दा भगवान शिवले के गर्नुभएको थियो त भने गणेश आफ्नो छोराको टाउको चाहिँ काटिएपछि हात्तीको टाउको जोडिदिनु भएको थियो, हैन? डाक्टरले गर्ने काम हो नि त्यो, हैन? भगवान शिवलाई नआउने कुरा केही रहेनछ। त्यसै कारणले गर्दा अनि यो पनि भगवान शिवले त्यही आशीर्वाद प्रदान गर्नुभयो। उनी जस्तै वेदव्यास जस्तै वेदव्यासको पुत्र प्राप्ति भयो वेदव्यासलाई, जसलाई अग्निबाट उत्पन्न भएका भनेर भनिन्छ त्यहाँ। अनि उनी त के भयो त भने अब एकाएक बढेर 5 वर्षको जस्तो ठुलो भइहाले। अनि अब ठुलो भइसकेपछि व्यासजीले उनको उपनयन संस्कार गरिदिए। अनि जसले वेदको रहस्यसहित जानेर जन्मेका थिए, तर पनि उनले बृहस्पतिलाई गुरु मानेर बृहस्पतिसँग फेरि वेदको साङ्गोपाङ्ग अध्ययन पनि गरे। अनि छिटै अध्ययन सकेर उनी अब यता पिताको आश्रममा फर्के। अब के छ त भने उत्पन्न मात्रं तम वेदः सरहस्या ससंग्रह उपतस्थुर्महात्मानं यथास्य पितरं तथा। पिता जस्तै ज्ञानी भए अब उनी। र उनले छोराको नाम के राखिदिएको थिए त भने सुगालाई सम्झिँदाखेरि छोरा जन्मेको अग्निबाट आएको कारणले गर्दा सुखदेव भनेर राखिदिए उनले। सुखदेव नाम राख्नुको कारण चाहिँ त्यो रहेको छ। अनि अब व्यासले छोरा पढेर आइसकेपछि उनको अध्ययनको, विद्या अध्ययनको प्रशंसा गरेको छन्। तिमीले एकदमै राम्रो अध्ययन गरेर आयौ, सबै कुराहरू ज्ञान गरेर आयौ, तिमीलाई एकदमै बधाई छ भनेर अध्ययनको प्रशंसा गर्दै अब जति पनि यो विद्या अध्ययनको समय सकिएपछि विद्या अध्ययन गर्नुपर्ने कुराहरू गरिसकेपछिको जीवन के हो त भने गृहस्थ जीवन हो। ब्रह्मचर्य जीवन भनेको हामीले ज्ञान गर्ने समय, पढ्ने समय, अनि गृहस्थ जीवन भनेको अब विवाह गरेर परिवार बसाउने, सन्तति प्राप्ति गर्ने समय हो भनेर व्यासजीले छोरालाई भन्नुभयो। र व्यासजीले नै र हाम्रो जुन दर्शन शास्त्र अनुसार, हाम्रो जीवन पद्धति अनुसार हाम्रा जम्मा चारवटा आश्रम व्यवस्था छन्। आश्रम भनेको यस्तो बस्ने आश्रम बनाउने भनेको होइन। आश्रम भनेको हाम्रो जीवनका अवस्था हुन् तिनीहरू, हजुर, नियमहरू।
नियम।
हाम्रो जीवनको अवस्था कतिसम्म त भने 25 वर्षसम्म पढ्ने, शास्त्र अध्ययन गर्ने, ब्रह्मचर्यमा बस्ने। अनि जब 25 वर्षसम्म अध्ययन गरिसकेपछि अध्ययन पुरा हुन्छ, त्यसपछि विवाह गर्ने र गृहस्थ जीवनमा रहने। अनि गृहस्थ जीवनमा कार्यहरू के हुन्छ त भने अरू जीवनमा रहेका जस्तो कि ब्रह्मचारीहरूलाई, सन्यासीहरूलाई पालन गर्नका लागि उत्पादन गर्ने, कृषि उत्पादन गर्ने कार्यहरू पनि त्यसमै आउँछ। अनि त्यसपछि समाजमा रहेर बसेर एक आपसमा सरसहयोग गर्दै भगवत स्मरण गर्दै गृहस्थ जीवन सञ्चालन गर्ने, अनि त्यसपछि सन्तति प्राप्ति गर्ने, यी सबै कुराहरू गृहस्थ जीवनमा आउँछन्। आर्थिक क्रियाकलाप गर्नुपर्छ, किनभने परिवार भएपछि त पालन गर्नुपर्छ, पैसा त चाहिन्छ नि, हैन? पैसा नभइकन त केही पनि हुँदैन। त्यसै कारणले गर्दा अर्थ सङ्ग्रह गर्ने कार्य गृहस्थ जीवनको महत्त्वपूर्ण एउटा अङ्गको रूपमा पर्दछ। अनि त्यसपछि अब कहिलेसम्म गृहस्थी भएर बस्ने हो त भने जब आफ्नो सन्तति 25 वर्षको भएर आउँदैनन्, किनभने ब्रह्मचारी हुन्छन् नि त्यति बेलासम्म त। अनि त्यसपछि 25 वर्षको भएर आएपछि ब्रह्मचर्य आश्रम उनीहरूको सकिन्छ र उनीहरूको विवाह गराइदिएपछि चाहिँ अनि त्यसपछिको आश्रम भनेको वानप्रस्थ आश्रम। वानप्रस्थ भनेको जङ्गल जाने नै भनेको होइन, जङ्गल जानका लागि तयार हुने भन्न खोजेको। अथवा अब यो 50 वर्ष पछिको अवस्था भनेको चाहिँ एकदमै सक्रिय भएर पैसा कमाउनतिर नलाग्ने, अब आफूले जानेको कुरा आफ्ना सन्ततिहरूलाई सिकाइदिने, छोराछोरीलाई सिकाउने, नाति नातिनीहरूलाई हुर्काउने, यी कार्यहरू पनि केमा पर्छन् त भने वानप्रस्थ आश्रममा पर्छन्। घरै हुन्छ अहिलेसम्म, तर पनि मोह अथवा आसक्ति नराख्ने, आसक्ति नराखिकन कर्म गर्ने रहेछ। गृहस्थ आश्रममा हुँदाखेरि केही आसक्ति पनि राख्नुपर्छ, तर त्यो आसक्ति भनेको कस्तो आसक्ति त भने त्यसमा ध्यान दिनुपर्छ, त्यो कर्मतिर ध्यान दिनुपर्छ, त्यो कार्य पनि पुरा गर्नुपर्ने भएको कारणले गर्दा। अनि त्यसपछि अब वानप्रस्थ आश्रम पुरा भएपछि 75 वर्षमा त अब के हुन्छ त भने नाति नातिनीहरू पनि 25 वर्ष हुने हुन्छ नि। किनभने आफू 25 वर्ष हुँदाखेरि आफूले विवाह गरेको छ, 50 वर्ष हुँदा छोराछोरी 25 वर्ष पुगे भने अब नाति नातिनी पनि 25 वर्ष पुगेर आउने हुन्छ। त्यसपछि त पूर्णतः के त भन्ने सन्यस्त हुने। सन्यस्त भनेको सम्यक प्रकारले सबै कुराहरू छाडिदिने, जति बेला हुन्छ जानका लागि तयार हुने भनेको हो। फेरि यसमा नकारात्मक भाव होइन। किन नकारात्मक भाव होइन त भने आउने जाने त हाम्रो हातमा छैन नि, होइन? कति बेला जानुपर्छ भन्ने त कसैलाई पनि थाहा छैन। अनि जति बेला जानु परे पनि त्यसको लागि के त भने प्रसन्नतापूर्वक तयार रहने अवस्था भनेको के हो त भने सन्यस्त अवस्था हो। अब केही जिम्मेवारी छैन, अब सबै कुराहरू पुरा भइसकेको छ। र नित्य गर्ने कार्य भनेको त भगवानको स्मरण गर्नु नै हो। त्यसपछि त भनिन्छ कि यो पूजापाठ आदि कर्महरू पनि गर्नुपर्ने हुँदैन। किन गर्नुपर्ने हुँदैन त पूजापाठ आदि कर्म त भने यो वेदान्त डिन्डिमले भनेको छ कर्माणि चित्तशुद्ध्यर्थम। यो कर्महरू जति पनि गृहस्थले गर्ने पूजापाठ आदि कर्महरू छन्, अनि ब्रह्मचारीले गर्ने जुन नियमका कार्यहरू छन्, वानप्रस्थ अवस्थामा गर्ने पनि जुन नियमका कार्यहरू छन्, ती कार्यहरू भनेका कस्ता हुन् त भने चित्तशुद्धिका लागि हुन्। अथवा तिनीहरू भनेको यो हामीले यता स्कुल क्याम्पसको कुराहरू हेऱ्यौँ भनेदेखि त्यो भनेको क ख पढे जस्तै रहेछ। अनि नर्सरीमा क ख पढिसकेपछि फेरि नर्सरी पढ्न जान त पर्दैन नि खासमा, हैन? तर नसिकेका नजानेका मान्छेहरूलाई सिकाउनका लागि चाहिँ गर्नुपर्छ है फेरि, किनभने सिकाउने दायित्व त हुन्छ नि फेरि। फेरि क ख पढ्नु नपरे पनि आफूले जानिसके पनि अरूलाई सिकाउनका लागि जो ज्ञानी पुरुषहरू हुनुहुन्छ, ज्ञानी महात्माहरू सन्तहरू हुनुहुन्छ, उहाँहरूले फेरि नियममै रहनुहुन्छ। किन त भने महाजनो येन गतः सपन्था, जो बुझेको मानिसले जस्तो कार्य गर्छ अरूले त्यस्तै कार्य गर्छन्। अनि बुझेको मानिसले कर्म गर्न छोडिदियो भनेदेखि के हुन्छ त भने अरूले ए कर्म नगरे पनि हुँदो रहेछ भन्ने पनि सोच्न सक्छन्। त्यसै कारणले गर्दा अरूलाई सिकाउनको लागि कर्म गर्ने हुन्छ, तर उहाँहरूकै लागि कर्म गर्नका लागि जरुरी अथवा आवश्यकता हुँदैन, किनभने चित्तशुद्धि भइसकेको हुन्छ। अनि पूर्णतः चित्तशुद्धि भएपछि मन कस्तो हुन्छ त अब भने मन एकदमै स्थिर हुन्छ। मनको स्थिरता त हामीले कहिले पनि गर्नुपर्ने हुन्छ त भने ब्रह्मचर्य अवस्थादेखि गृहस्थाश्रममा पनि हुनै पर्छ त्यो मनको स्थिरता त। मनको स्थिरता भएन भनेदेखि त हामीले यो भौतिक कार्यहरू पनि, यस लोकमा गर्नुपर्ने कार्यहरू पनि हामीले पुरा गर्न र सफलता प्राप्ति गर्न सक्दैनौँ। किनभने मनै चञ्चल छ भने त केही कुरा पनि हामीले प्राप्ति गर्न सक्दैनौँ नि। त्यसै कारणले गर्दा मनको स्थिरता जरुरी छ। त्यसको लागि पनि यो चित्तशुद्धि आवश्यकता छ। अनि चित्तशुद्धिपछि उपासना हुन्छ। हामीहरू जे पनि कर्म गर्दैछौँ, जे कर्म गरे पनि भगवानको स्मरण नित्य गरिरहने, यो भयो दोस्रो अवस्था भनेको उपासना। र तेस्रो अवस्था भनेको त मुक्त्यर्थम स्वात्मविज्ञानम। मुक्तिको लागि त के गर्नुपर्ने रहेछ त भने आत्मज्ञान नै गर्नु जरुरी रहेछ। आत्मज्ञान भएपछि नै मुक्ति हुने हुँदाखेरि हामीले सधैँ प्रयत्न गरिराख्नुपर्छ ज्ञानको लागि। किनभने अज्ञान हटाउने अरू उपाय छैन, केही पनि छैन अज्ञान हटाउने। यो अज्ञान त कस्तो रहेछ त भने अन्धकार जस्तै रहेछ। अनि अँध्यारोलाई हटाउने उपाय के हो ल भन्नुहोस् त मलाई। अँध्यारोलाई कसरी हटाउन सकिन्छ? बत्ती बालेर सकिन्छ। अँध्यारोलाई ल यो कोठामा अँध्यारो रहेछ, यसलाई बाहिर लगेर राखिदिउँ अनि यहाँ उज्यालो हुन्छ भनेर हुन्छ त? हुँदैन। बत्ती बालेपछि जसरी अँध्यारो हट्छ, किनभने अँध्यारो भनेको आफैमा भाव वस्तु होइन। भाव वस्तु भनेको यसरी देखिन त अँध्यारो पनि देखिन्छ, तर यसरी हामीले झिकेर हटाउन सक्ने वस्तु होइन। भाव वस्तु भनेको यस्तोलाई भनिन्छ हैन। यसलाई त हामी के गर्न सक्छौँ त भने यहाँ छ, यहाँ झिकेर अर्को ठाउँमा राख्न सक्छौँ। तर अँध्यारोलाई चाहिँ ए यताको भागमा अँध्यारो भयो, यसलाई उताको भागमा सारिदिउँ भनेर हुँदैन। त्यस्तै गरेर अज्ञान पनि त्यस्तै हो। अज्ञानलाई पनि हामीले अरू तरिकाले हटाउन सक्दैनौँ। ए यो मेरो दिमागमा चाहिँ यहाँनिर अज्ञान रहेछ, यो झिकेर फ्यालौँ भनेर हुँदैन कि ज्ञान गरेपछि त्यो अज्ञान गइहाल्छ। यस्तो रहेछ। ज्ञानकै लागि हामीले त्यस कारणले गर्दा प्रयत्न गर्नुपर्ने रहेछ। र यो रघुवंशी राजाहरूको आदर्श जीवनशैली कस्तो थियो त? उनीहरूको जीवनशैलीलाई एकदमै आदर्श जीवनशैली भनिन्छ। कसरी उनीहरू जीवनयापन गर्थे त भने शैशवे व्यस्तविद्यानां यौवने विषयैषिणां वार्धक्ये मुनिवृत्तीनां योगेनान्ते तनुं त्यजेत। हामीले पनि त्यसरी नै जीवनयापन गर्नुपर्छ। के त भने शैशवे अभ्यस्त विद्यानां, हाम्रा सन्ततिहरूलाई पनि सिकाउनुपर्छ। शैशवे अभ्यस्त विद्यानाम, विद्या अध्ययन गर्नुपर्छ शैशव कालमा अथवा ब्रह्मचर्यको समयमा। अनि यौवने विषयैषिणाम, त्यसपछि गृहस्थ हुन्थे उनीहरू। गृहस्थ नभइकन वानप्रस्थ अथवा सन्यास आश्रमतर्फ जाँदैनथे। गृहस्थ भएर परिवार पालन पनि गर्थे अनि त्यस्तै गरेर राज्यको पालन पनि गर्थे, आफ्ना प्रजाहरूको पालन पनि गर्ने गर्थे। भने अब वार्धक्य मुनिवृत्तिनाम, अलिक वृद्धावस्था लागेपछि के गर्थे त भने उनीहरू त्यसमा आसक्ति गरेर बस्ने थिएनन्। जस्तो कि अहिले नेपालमा नेताहरूले 84 वर्ष 85 वर्ष पुग्दाखेरि पनि राज्य नछोडे जस्तो गरेर बस्थेनन् उनीहरू।
सेरेर प्रचण्ड जस्तो के अरे केपी ओली।
हजुर, उनीहरूले के गर्थे भने आफ्ना छोराहरूलाई छोरीहरूलाई कसलाई दिनुपर्ने हो अथवा आफ्ना छोराछोरी योग्य छैनन् भनेदेखि त्यो आफ्नो देशमा को योग्य छ उसलाई राज्य दिएर उनीहरू के गर्थे, मुनिवृत्ति लिन्थे। मुनिवृत्ति भनेको चाहिँ अब आफू राज्य गरेर बस्ने होइन, आफूले जानेको ज्ञान चाहिँ अथवा ज्ञान गर्न प्रयत्न गर्ने र सिकाउनेहरूलाई, त्यसरी बस्थे उनीहरू। वार्धक्ये मुनिवृत्तिनाम योगे नान्ते तनुम त्यजेत। र अन्तमा अब मैले यो शरीर छोड्ने बेला भयो भन्ने भएपछि योगपूर्वक योग साधनाद्वारा शरीर अन्त गरिदिन्थे। बोझ भएर पनि बस्ने रहेनछन् होइन उनीहरू। किनभने अब छोड्ने समय आइसकेपछि आफूले नै योग मार्फत, योग अभ्यास मार्फत चाहिँ उनीहरूले के गर्थे त भने तनुम त्यजेत, त्यो देह छोडेर जाने गर्थे। र यो के हो त भने उनीहरूको आदर्श देखाइए पनि यो हामीहरूको सबैको जीवन यस्तै भयो भनेदेखि बल्ल के हुन्छ त भने हाम्रो जीवन सार्थक भयो। किनभने हामी ज्ञानी भएर बाँच्न सक्यौँ। ज्ञान नभइकन जीवन सार्थक हुँदैन। अनि यसरी उनले के गरे त भने वेद व्यासजीले छोरालाई बताएका छन् कि त्यसै कारणले तिम्रो अब के भयो त भने ब्रह्मचर्य आश्रम पुरा भयो, अब तिमी गृहस्थ हुने हो है भनेर भन्दैछन्। अब ल अब विवाह गर्ने हो छोरा भनेर भन्दैछन् उनले सुखदेवलाई। अब सुखदेव भन्छन्, फेरि सुखदेवले के भन्छन् त भने होइन मलाई यो बन्धनमा बाँधिन किन आग्रह गर्नुहुन्छ भन्छन् उनले। यो त बन्धन हो, गृहस्थ जीवन भनेको त बन्धन हो, तर तपाईले त किन मलाई गृहस्थ बनाउन खोज्दै हुनुहुन्छ भनेर उनी भन्छन् कि कदाचिदपि मुच्येत लोह काष्ठादि यन्त्रितः पुत्रदारैर्निबद्धस्तु न विमुच्येत कर्हिचित्। यो फलाममा अथवा दाउरामा बाँधिएको मानिस कोही छ भनेदेखि त त्यो त बरु फुत्किन सक्ला, तर यो पुत्र कलत्र यस्तो आदि गृहस्थको जुन फन्दामा फँसेको मानिस हुन्छ, बन्धनमा फँसेको मानिस हुन्छ, बाँधिएको मानिस हुन्छ, त्यो त कहिल्यै पनि मुक्त हुन सक्दैन, कहिल्यै पनि सुखी हुन सक्दैन। अनि त्यो सुखी देखिए पनि क्षणिक सुख हुन्छ भन्छन् उनले है।
किनभने त्यो दीर्घ सुख हुँदैन, शाश्वत सुख हुँदैन, दुःख दिने हुन्छ यो परिवारले भनेर भन्दो रहेछन् उनले। के भन्छन् त भने एउटा एउटा दुःखले त छाड्दै छाड्दैन। जस्तो कि अब विवाह गर्यो, केही वर्षसम्म सन्तति भएनन् भने ल के भयो भन्ने पिर हुन्छ हैन, छोराछोरी जन्मेनन् भनेदेखि। अनि अब छोराछोरी जन्मेपछि के गर्नु पर्यो त भने उनीहरूलाई हुर्काउँदै गयो, अब बोल्न सकेनन् भनेदेखि, बोलेनन् भनेदेखि पिर हुन्छ। अनि ल बोले ठिकै छ, सबै कुराहरू राम्रै छ, अनि राम्रोसँग पढेनन्, विद्या अध्ययन गरेनन् भने पिर हुन्छ। यता गयो बिग्रिन्छ कि भन्ने पिर हुन्छ। अनि हाम्रोमा भनाइ पनि छ नि फेरि, अब राम्रो भएनन् भनेदेखि, राम्रो सङ्गत गरेनन् भनेदेखि सानो छँदासम्म मर्छ कि भन्ने पिर हुन्छ, ठुलो भएपछि मार्छन् कि भन्ने पिर हुन्छ भन्ने पनि हामीहरूकोमा भनाइ पनि छ है। पिरै पिर हुन्छ भनेर उनले पनि त्यही भन्छन् बालाई। अब अनि उनले के भन्छन् त भने मैले त देखेँ कि मेरा गुरु बृहस्पति पनि सुखी छैनन्। म पढ्न गएँ, मलाई गुरुले पढाउनु भयो, तर उहाँ आफै गृहस्थ जीवनबाट सुखी हुनुहुन्न, किनभने श्रीमतीले छोडेर चन्द्रमासँग गएर बसिन् नि, दुखी भए उनी।
चन्द्रमासँग।
हजुर। अनि त्यसै कारणले गर्दा उनले के गरेको, के भनेको छन् त भने त्यसै कारणले गर्दा म त उहाँसँग वेद आदिको अध्ययन गरेर तत्त्वज्ञान नगरिकन आएँ, अब मलाई हजुरले त तत्त्वज्ञान दिनुहोस् बरु, म त विवाह गरेर बस्दिनँ भनेर भन्छन् है उनले त। अब र भन्छन् उनले कि कृत्वा प्रणामं गुरवे त्वत्समीपम् उपागतः त्राहि मां तत्त्वबोधेन भीतं संसार सर्पतः। यो संसार रूपी सर्पबाट मलाई के गर्नुहोस् त भने हजुरले जोगाउनुहोस्, अब रक्षा गर्नुहोस्, मलाई तत्त्वज्ञानको उपदेश गर्नुहोस् भनेर उनले त बालाई, सुखदेवजीले व्यासजीलाई, वेद व्यासजीलाई मलाई तत्त्वज्ञानको उपदेश गर्नुहोस्, म विवाह गर्दिनँ भनेर भन्छन्। अनि अब सुखदेवजी अगाडिहरू भन्छन् कि मैले त यही मनुष्य जन्ममा ज्ञान गरेर मुक्त हुन सकिनँ भनेदेखि, आफ्नो कल्याण गर्न सकिनँ भनेदेखि म जस्तो महामूर्ख त को हुन्छ होला भनेर भन्छन् उनले। किनभने यो उनले आफूलाई मात्र भनेको होइनन्, हामी सबैको लागि भनेका हुन् उनले। हामी पनि यो मनुष्य जन्म पाएको बेलामा हामीले हाम्रो मुक्ति हुने उपाय गरेनौँ भनेदेखि अरू जन्ममा त कसरी मुक्त हुन सक्छौँ र? हामी मुक्त हुनै सक्दैनौँ, अरू जन्ममा त मुक्त हुने उपाय छैन। त्यसैले मनुष्य जन्म एकदमै दुर्लभ भनिन्छ। अनि हामीले पहिले कुनै ठुलो पुण्यकर्म गरेकै कारणले गर्दा यो जन्म पाएका छौँ र यो जन्ममा हामीले त्यसै कारणले गर्दा यो जीवनमा हामीले विशेष गरेर चारवटा भाव आध्यात्मिक जीवनमा अगाडि बढ्नका लागि चारवटा भाव हामीले जीवनमा साधना गर्नुपर्छ अथवा प्राप्ति गर्नुपर्छ, विकास गर्नुपर्छ हाम्रो जीवनमा भनिएको छ। तिनीहरू के के हुन् त भने मैत्री, करुणा, मुदिता, क्षमा। यी मुख्य भावहरू। अरू धेरै छन्, हटाउनु पर्ने भावहरू पनि छन् र हामीले हाम्रो जीवनमा विकास गर्नुपर्ने भावहरू पनि छन् र तिनीहरूमध्ये मुख्य चाहिँ यिनीहरू चारवटा भनिन्छ। के हो त अब मैत्री भनेको के हो त भने हामी गृहस्थ छौँ, सन्यासी छौँ अथवा ब्रह्मचारी छौँ, जे भए पनि हामी यो प्रकृतिसँग के गर्नुपर्छ त भने यो शरीर रहँदासम्म प्रकृतिसँग हामी अन्तर्क्रिया गर्नै पर्ने हुन्छ। प्रकृतिको कुराहरू हामीले लिनुपर्छ, खानुपर्ने हुन्छ बाँच्नका लागि, ती सबै कुराहरू हुन्छन्। अनि हामीलाई यो शरीर भएपछि के हुन्छ त भने चिसो भयो भनेदेखि त्यसले दुःख दिन्छ, धेरै गर्मी भयो भने पनि त्यसले पनि फेरि दुःखै दिने भयो। ठिक्क हाम्रो शरीरलाई मिल्दो हावापानी भयो भने राम्रो हुन्छ। तर के हुन्छ त भने सबै कुरा हामीले भने जस्तो हुँदैन नि। अब खेतीपाती लगाएको छौँ, उम्रिनु पर्ने छ, पानी आउँदैन होइन। पानी परेदेखि त भिजेर उम्रिन्थ्यो कि भन्ने हुन्छ कृषकलाई, तर पानी आएन भनेदेखि हामी के गर्छौँ? गाली गर्छौँ नि, इन्द्रलाई गाली गर्छौँ होइन, पानी पारिदिनु पर्यो नि समयमा भनेर है। अनि त्यस्तै अब धान पाक्ने बेला भएको छ, अब काट्ने बेला भएको छ, काट्नु पर्ने छ, त्यति बेलै फेरि पानी पारेर झरी आएर होइन, त्यस्तो पनि हुने हुन्छ।
तर हामीले हाम्रो भाव कस्तो विकास गर्नुपर्छ त भने यो सबै कुराहरू वातावरण जे भए पनि त्यो मेरो लागि के हो त भने त्यो मित्र नै हो। मैत्री भाव भनेको त्यस्तो, जे भए पनि मैत्री भाव। यसलाई बुझ्नका लागि एउटा छोटो कथा प्रसङ्ग। दुईवटा सन्तहरू रहेछन्, एउटा अलिक वृद्ध सन्त अनि अर्को एकदमै भर्खर उहाँसँग ज्ञान लिएर उहाँसँग सन्यस्त भएर दीक्षा लिएर सन्यस्त भएको चेला रहेछन्, गुरु चेला रहेछन् है। अनि उनीहरू भिक्षा मागेर जीविकोपार्जन गर्ने गर्थे, किनभने सन्तले त भिक्षा मागेर खाने हो नि, खेतीपाती हुँदैन उनीहरूको त। अनि भिक्षा माग्नका लागि उनीहरू कहिलेकाहीँ अलिक टाढा पनि जानु पर्थ्यो, किन सधैँ एकै ठाउँमा मागेर त भएन नि, त्यहाँ भार पर्छ नि होइन फेरि। अनि त्यस कारणले गर्दा कहिलेकाहीँ अलिकति टाढा पनि जानु पर्थ्यो। अनि एउटा त्यस्तै टाढाको गाउँमा गएको बेलामा के भएछ त भने ठुलो हावाहुरीसहित पानी परेछ। अनि उनीहरूको जुन आश्रम थियो त्यो आश्रम एकदमै राम्रो गरी बनाएको थिएन, किनभने अब कुटी अलिकति यसो खरले छाया गरेर बनाएको रहेछ। अनि त्यसपछि ती जुन भर्खर सन्त भएको थिए उनी चाहिँ त्यहाँ एकदमै आत्तिन थाले, चिन्तित हुन थाले, ओहो आज आश्रम हावाले उडाइदियो कि हुरीले उडाइदियो कि भनेर गुरुसँग भने पनि, तर गुरु त मौन हुनुहुन्थ्यो फेरि है। अनि उनीहरू अब भिक्षा मागे गरे फर्के। अनि फर्किँदाखेरि अलिक टाढैबाट के भयो त भने देखियो अलिकति चाहिँ उडाइदिएछ है। अनि ती जुन नयाँ सन्त हुन्, नयाँ सन्तले चाहिँ ओहो अब के गर्ने होला आज, अब बस्ने ठाउँ त छ कि छैन भन्दै भन्दै गए उनीहरू। अनि उहाँ पुगेपछि चाहिँ के गरे त भने ती नयाँ सन्तले चाहिँ त्यो हावाहुरीलाई गाली गरे है। अनि भगवानलाई पनि गाली गरे, भगवान पनि कस्तो दयालु हुनुहुन्न, हामी जस्तो सन्तको यस्तो आश्रम पनि उडाइदिनुहुन्छ भगवानले है। अलिक पाप कर्म गर्नेहरूको घर भत्काइदिनु नि बरु भगवानले त भनेर उनी भन्न थाले है। अनि यतातिर अर्का सन्तले के गरे त भने उहाँ पुग्ने बित्तिकै हात जोडेर भगवानलाई धन्यवाद दिए। किन धन्यवाद दिए त भने ओहो भगवान त यस्तो कृपालु हुनुहुन्छ, किनभने यो हावाहुरीको त भर हुन्थेन नि, त्यो पुरै उडाइदिन सक्थ्यो, हामीलाई चाहिन्छ भनेर आधा चाहिँ राखिदिनु भएछ हैन। यो भाव भनेको के हो त भने मैत्री भाव हो हैन, भगवत तत्त्वप्रतिको मैत्री भाव हो, शुभ भाव भयो त्यहाँ हो। यस्तो मैत्री भाव विकास गर्नुपर्ने हुन्छ। त्यस्तै करुणा भाव, सन्तको हृदय कस्तो हुन्छ भनिन्छ त भने नौनी भन्दा पनि कमलो हुन्छ भनिन्छ। किनभने नौनी त त्यो नौनीलाई नै आगो लगाइदियो भने तात्यो भनेदेखि बल्ल पग्लिन्छ, तर सन्तको हृदय त के हुन्छ त भने अरूको दुःख देखेर पनि द्रवित हुन्छ। त्यस्तो करुणा भाव हाम्रो जीवनमा विकास गर्नु पर्ने हुन्छ। र यो करुणा भाव त हामीले हाम्रो जीवनको यथार्थता बुझ्यौँ भने पनि हामी करुणा भाव विकास गर्न सकिहाल्छौँ। एउटा अभ्यास त्यो पनि हुन्छ। किन त भने जस्तो कि हामीले कति मानिसहरूलाई एकचोटि भेटेको मानिसहरूलाई अर्कोचोटि नभेट्ने हुन सक्छौँ, अनि अर्कोचोटि भेट्छु कि भेट्दिनँ भन्ने खालको भाव मनमा छ भने त त्यो मानिसप्रति ईर्ष्या भाव आउँदैन, राग भाव, राग द्वेष भाव त आउँदैन। त्यो मानिसप्रति के भाव आउँछ त भने करुणा भाव आउँछ। किनभने भेटै अन्तिम छ भनेदेखि किन रिस राग राख्ने होइन?
त्यही त।
अनि भेट अन्तिम हुन पनि सक्छ फेरि। त्यसै कारणले गर्दा प्रत्येक समयमा त्यो कुराको जीवनको अनिश्चितताको हामीले ख्याल गऱ्यौँ भनेदेखि के हुन्छ त भने यो करुणा भाव पनि आउँछ। र अनि जुनसुकै अवस्थामा पनि हामीलाई अरूले नराम्रो नै गरे पनि क्षमा भाव र सबै कुरामा भगवानको कृपा भएको हो मेरो लागि, मेरो जीवनमा भनेर एउटा मुदिता भाव भनेको प्रसन्नता भाव। किनभने जो अप्रसन्न छ अप्रसन्नले भगवत तत्त्वको ज्ञान गर्न पनि सक्दैन। एकदमै प्रसन्नता भाव पनि हाम्रो जीवनमा चाहिन्छ। त्यसलाई के भनिएको छ त भने मुदिता भनेर भनिएको छ। अब यस्ता भावहरू विकास गर्नुपर्छ अनि त्यो विकास भएसँगै हाम्रो अध्यात्म यात्रा पनि अगाडि बढ्छ र यो अध्यात्म यात्राबाट नै हामीले मुक्ति लाभ गर्न सक्छौँ। त्यही मुक्ति लाभको लागि नै हामी के छौँ त भने प्रयत्नरत छौँ। शक्ति तत्त्वको ज्ञान गरेर, भगवत तत्त्वको ज्ञान गरेर, आत्मतत्त्वको ज्ञान गरेर अथवा ब्रह्मको ज्ञान गरेर हामीले मुक्ति हुन सक्छौँ, मुक्ति लाभ गर्न सक्छौँ र त्यसको लागि नै हामी ज्ञानको लागि प्रयत्न गर्दैछौँ। अब यदि माथि बताइएका भावहरू भएनन् भनेदेखि के हुन्छ त भने अध्यात्म यात्रा पनि अगाडि बढ्दैन अनि अर्को जन्म त कुन रूपमा हुन्छ भन्ने कुरा थाहा हुँदैन। किनभने ती भाव छन् भनेदेखि मनुष्य नै रहनेतिर जान्छ, मुक्ति नभए पनि हामी मनुष्य नै भएर जन्मिन सक्छौँ र फेरि अर्को जन्ममा भए पनि कल्याण गर्न सक्यौँ। तर यदि मैत्री, करुणा, क्षमा, मुदिता यस्ता भावहरू अनि दया भावहरू यस्तो भावहरू छैन भनेदेखि त त्यो त के हुन जान्छ त भने अर्को जन्ममा त कुन पशुको रूपमा जन्मिने हुन्छौँ हामीहरू थाहा हुँदैन, निधो हुँदैन। त्यसै कारणले गर्दा ती भावहरू विकास गर्नै पर्ने हुन्छ। र पशुबाट मनुष्य हुनका लागि पनि पशु जीवनमा पनि त्यस्तो भावले नै के गरेको हुन्छ त भने महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर भनिन्छ। एकपटक त्यस्तै भगवान बुद्धसँग एकजना अर्को मानिस आएर सोधेको कथा प्रसङ्ग छ। ती मानिस आए के भने त भने उनले, मैले कहिल्यै पनि यस्तो मन्दिरमा पूजापाठ गर्ने, ध्यान गर्ने, सत्सङ्ग गर्ने केही गर्ने गरेको छैन, तर अहिले हजुरको कुरा सुनेपछि मलाई के भयो त भने एकदमै श्रद्धा भयो अध्यात्म ज्ञानप्रति भनेर भने उनले। मलाई किन यसरी भयो त, मैले केही त गरेकै थिइनँ भनेर भनेपछि भगवान बुद्ध एकैछिन चुप्प लागेर बस्नुभयो, शान्त भएर बस्नुभयो। अनि एकछिनपछि भन्नुभयो भगवानले विचार गरेर के भन्नुभयो त भने उनलाई उनको पूर्वजन्मको कुरा बताइदिनु भयो। तिमी पूर्वजन्ममा एउटा ठुलो हात्ती थियौ अनि त्यो हात्ती के भएछ त भने जङ्गलमा आग लागि भएछ। जङ्गलमा आगो लागेपछि सबै जनावरहरू त्यहाँबाट भाग्न लागे अनि ज्यान जोगाउनका लागि त हतार गरेर भाग्न पर्यो, छिटो छिटो भाग्न पर्यो। अनि त्यसरी भाग्दै जाँदाखेरि त्यो हात्तीको के भयो त भने एउटा खुट्टामा चाहिँ ठुलो त्यो काँडो बिजेछ है। अनि काँडो बिजेपछि ऊ छिटो हिँड्न नसक्ने भयो। अनि त्यो दुखेको कारणले गर्दा भुइँमा टेक्यो भनेदेखि त्यसले कोपिहाल्छ, किनभने काँडो त त्यहीँ नै भएपछि त टेक्नै नमिल्ने भयो उसलाई। अनि उसले खुट्टो उचालेर बसेछ अलिक समयसम्म। अनि अलिक समयसम्म खुट्टो उचालेर बसेपछि उसले अब चाहिँ टेक्छु र बिस्तारै बिस्तारै भए पनि जान्छु भनेर टेक्न खोजेको थियो। त्यो उसको खुट्टा मुनि त एउटा खरायो आएर बसेको रहेछ। त्यसरी नै दौडिँदै भाग्दै आएको खरायो चाहिँ अब विश्राम गरेको रहेछ क्या एकैछिन। खरायो पनि थाकेछ, आगोबाट बच्नको लागि भागेको ऊ पनि। अनि उसले के गरेछ त भने ओहो मैले खुट्टो टेकेँ भने त यो मर्छ भनेर उसले खुट्टो उचालिराखेछ है। अनि उसले लामो समयसम्म खुट्टो उचालेपछि के भएछ त भने उसको खुट्टा त टेकेर हिँड्न, त्यो निदायो भनेदेखि खुट्टा टेकेर हिँड्न सकिन्न नि हामी, त्यस्तै भएछ उसको खुट्टा पनि। एकछिनपछि त्यो खरायो गयो, त्यसपछि उसले टेक्न खोजेको त ऊ हिँड्न सकेन। अनि त्यसपछि त्यो आगोले जलेर चाहिँ त्यो मर्यो। अनि तर यतातिर के भयो त भने उसले जीवनको अन्तिम समयमा आफ्नो करुणा भाव विकास गरेको कारणले गर्दा ऊ मानिस भएर जन्मियो र आध्यात्मिक रूपमै जन्मेछ ऊ फेरि है। त्यसै कारणले गर्दा यो कुनै न कुनै कारणले गर्दा हामी पनि के भएको छौँ त भने पुण्य कर्मले गर्दा हामी पनि अहिले मनुष्य भएको छौँ र यसरी अध्यात्ममा रुचि पनि छ। यो भनेको ठुलो कुरा हो, हामीले यसलाई सानो रूपमा लिनु हुँदैन र यसलाई नै हामीले प्रयत्न गर्दै गएर, ज्ञानको प्रयत्न गर्दै गएर मुक्ति लाभ पनि गर्नुपर्छ। र त्यसै कारणले गर्दा अब यतातिर सुखदेवले भनेका हुन् है यी सबै कुराहरू कसलाई भनेका हुन्? बालाई भनेका हुन्। त्यसो भएर मलाई त के गर्न दिनुस् त भने हजुरले ज्ञानै गर्न दिनुस्, मलाई विवाह गर्न नलगाउनुस् भन्दैछन् अब बासँग। अनि उनी भन्छन् अगाडि, बिहा गर्नु, खानु, सुतनु, बुढिनु, मर्नु यति त पशुकै हो धन्दा, कसरी हुने हो हामी बढता। यो विवाह त पशुले पनि गर्छन् नि, अथवा विवाह भनेको चाहिँ सन्तान उत्पत्ति गर्ने कार्य त हो नि।
यो त पशुले पनि सन्तति प्राप्ति गर्छन्, त्यसै कारणले गर्दा यो त पशुको धन्दा हो। खानु, सुत्नु, बुढिनु, मर्नु मात्रै हाम्रो जीवनमा भयो भने हाम्रो जीवन के भएन त भने मनुष्य जीवन जस्तो भएन भनेर उनले भनेको छन्। त्यसै कारणले गर्दा म चाहिँ त कसरी मुक्त हुने हो त, म त पशुको जीवनभन्दा कसरी माथि उठ्ने हो भन्ने कुरा मैले त्यतातिर सोच्नुपर्छ। मलाई यो बन्धनमा नपार्नुहोस् पिताजी भनेर भने है। अब फेरि व्यासजी भन्नुहुन्छ, के भन्नुहुन्छ होला त? अब हुन्छ भन्नुहुन्छ कि होइन ठिकै छ भन्नुहुन्छ, विवाह नगर त नि तेरो इच्छा अनुसार भन्नुहुन्छ कि अझै विवाह गरे हुन्छ भन्नुहुन्छ होला त? भने उहाँले भन्नुहुन्छ, न गृहं बन्धनागारं बन्धने न च कारणं मनसा यो विनिर्मुक्तो गृहस्थोपि विमुच्यते। यो न त घर, न परिवार, न कर्म, यिनीहरू नै बन्धनका कारण हुन्, यिनीहरू केही बन्धनका कारण होइनन्। श्रीमती परिवार अथवा श्रीमान परिवार, घर, जग्गा जमिन, खेतीपाती, यिनीहरू बन्धनका कारण होइनन् भन्नुहुन्छ उहाँले है। बन्धनको कारण त के हो त भने मन हो भन्नुहुन्छ। मनसा यो विनिर्मुक्तो गृहस्थोपि विमुच्यते। जसले त्यो मनको बन्धनबाट मुक्त हुन सक्छ त्यो नै के हो त भने के हुन्छ त भने गृहस्थ भए पनि मुक्त हुन्छ। मुक्त हुनलाई सन्यासी हुन नपर्ने रहेछ है। यो कुरा पनि हामीले बुझ्न पायौँ, सुखदेवको चर्चा गर्दाखेरि बुझ्न पायौँ। गृहस्थ भए पनि हाम्रो मनको बन्धनबाट मुक्त भनिएको छ कि अर्को श्लोक पनि छ, मन एव मनुष्याणां कारणं बद्ध मुक्तयो बन्ध मोक्षयोः बद्धं तु विषयासक्तं मुक्तं निर्विषयं मनः। मन नै मनुष्यको लागि बन्धन र मोक्षको कारण हो। मनले गर्दा नै बन्धन हुन्छ, मनले गर्दा नै मुक्ति हुन्छ भनेर भनिएको छ शास्त्रमा। अनि त्यसो भने बद्ध मन, बद्ध भनेको के हो त भने विषयासक्त, विषयप्रति आकर्षित भएको मन, विषयमा आसक्ति भएको मन, आसक्त भएको मन, त्यसले के गराउँछ त भने बन्धन गराउँछ भनेदेखि निर्विषयम मनः, यो मनमा कुनै पनि विषय वासनाहरू भएन भनेदेखि त्यो के हुन्छ? मुक्त हुन्छ। ल, यस्तो रहेछ। र त्यसै कारणले गर्दा उहाँले भन्नुहुन्छ सांसारिक विषयबाट, व्यासजीले भन्नुहुन्छ सांसारिक विषयबाट आफू असङ्ग भएको ज्ञान भयो भनेदेखि मुक्त भइहाल्छ। त्यो विषयले हामीलाई समात्ने होइन खासमा भनिन्छ, हामीले नै त्यसलाई समातेको हौँ भनिन्छ के खासमा। हामीले छोड्यौँ भनेदेखि छोडिहाल्छ त्यो, हामीले नछोडेको कारणले गर्दा हो भन्नुहुन्छ। अनि विषयले हामीलाई समात्ने अथवा बन्धन पार्ने होइन, तर त्यसको सङ्गले अनुरागले गर्दा बन्धन भएको हो। यो कुरा हामीले बुझ्नुपर्ने रहेछ। अब म यो सबै कुराहरूबाट कसरी असङ्ग रहेछु त नि भनेर बुझौँ है अलिकति थोरै। अब वेदान्तको चर्चा गरौँ अनि त्यसपछि आजको कथा प्रसङ्ग पनि यहाँ के हुन्छ, अब उहाँले के भन्नुहुन्छ होइन, अगाडि विवाह गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो पनि हामीले सुन्छौँ। अनि फेरि हजुर, अब म कसरी असङ्ग छु त भने सबैभन्दा पहिला त मैले आफूलाई, हामीले सबै आत्मतत्त्वलाई अथवा मलाई, म भनेको शरीर पनि होइन, मन बुद्धि पनि होइन भनेर चिन्नुपर्छ, अथवा इन्द्रिय पनि होइन भनेर चिन्नुपर्छ, जान्नुपर्छ। त्यो भएपछि बल्ल के हुन्छ त भने असङ्ग भएको कुरा बुझ्न सकिन्छ। किनभने म त चेतन तत्त्व हुँ। त्यो चेतन तत्त्व भनेर नबुझिकन हामीले आफूलाई के भनेर बुझ्छौँ त भने पहिला त शरीर भनेर बुझ्छौँ। शरीर भनेर बुझेको कारणले गर्दा के भन्छौँ, म दुब्लो भन्छौँ, म मोटो भन्छौँ, होइन, म गोरो, म कालो, यस्तो भन्छौँ नि। यो के हो त भने हस् हस् हुन्छ हुन्छ हजुर। यसरी हामीले पहिला केसँग हामीलाई तादात्म्य गर्छौँ त भने यो शरीरसँग तादात्म्य गर्छौँ। अग्लो, होचो, मोटो, दुब्लो, सुन्दर, असुन्दर, यस्तो कुराहरूसँग हामी तादात्म्य गर्छौँ नि। त्यो भन्दाखेरि म मोटो भन्दाखेरि हामीले भनेको केलाई हो? शरीरलाई हो नि। अनि त्यो म भनेर यदि शरीरलाई भन्यौँ भनेदेखि त्यसले के गर्छ त भने बन्धन पार्छ। तर म भनेर आत्मालाई भन्यौँ भनेदेखि चाहिँ त्यसले बन्धन पार्दैन। यति कुरा बुझ्नुपर्ने रहेछ। त्यस्तै गरेर म भनेर अनि फेरि हामी मन बुद्धिलाई पनि भन्ने गर्छौँ। म जान्ने, म नजान्ने, यस्तो कुरा पनि भन्छौँ नि हामीले। म सुखी, म दुखी भनेर पनि हामीले के गर्छौँ त भने मनसँग र बुद्धि आदिसँग पनि हामीले तादात्म्य गर्छौँ। हामीलाई मन बुद्धिसँग लगेर जोड्छौँ। त्यो जोडेको कारणले पनि के हुन्छ त भने बन्धन नै पार्छ। किनभने वास्तवमा सुख दुःख भनेको मनको अनुभवहरू अथवा शरीरले अनुभव गर्ने कुराहरू र त्यसको चाहिँ म आत्मस्वरूप चेतन तत्त्व के हुँ त भने साक्षी मात्रै हुँ। मैले त देख्ने मात्रै हो, मैले त ज्ञान गर्ने मात्रै हो भन्ने कुरा हामीले के गर्नुपर्ने रहेछ त भने बुझ्नुपर्ने रहेछ। र अर्को कुरा पनि बुझ्नुपर्छ फेरि। त्यसो भनेदेखि त चिसो तातो भए पनि जे भए पनि हामीले मतलब नगर्ने रहेछ है भन्नु होला फेरि, त्यो पनि होइन। किनभने यो शरीर त चिसो तातोबाट त असङ्ग छैन नि। चिसो भयो भने त जाडो भइहाल्छ नि फेरि, होइन? अनि आगोमा हात राख्यौँ भने त पोलिहाल्छ नि फेरि यो शरीरलाई त। यो शरीर के छ त भने चिसो तातो आदि, अनि त्यसपछि स्वास्थ्यसँग अस्वास्थ्यसँग त्योसँग पनि यो शरीर के छ त भने सम्बन्धित छ, सँग छ यसको शरीरको। त्यसै कारणले गर्दा भनिएको छ कि शरीरम आद्यम खलु धर्म साधनम, शरीरम आद्यम खलु ज्ञान साधनम। यो ज्ञान गर्ने साधन पनि, धर्म गर्ने साधन पनि यो शरीर भएको हुँदा शरीरको ख्याल त गर्नै पर्छ। फेरि शरीरलाई जाडो छ भने न्यानो लुगा लगाउनै पर्छ। ए जाडो भए पनि जेसुकै होस् भनेर बस्ने भन्न खोजेको चाहिँ होइन यसको अर्थ। हामीले आफैले हो केयर गर्ने पनि फेरि है। अनि त्यस्तै गरेर शरीरको स्वास्थ्यले मनलाई पनि असर गर्छ नि। हाम्रो शरीर स्वस्थ छैन भनेदेखि मनको प्रसन्नता हुँदै हुँदैन। एकदमै अस्वस्थता भए पनि, शरीर स्वस्थ नभए पनि खुसी हुन्छु भन्न सकिँदैन नि हामी। त्यसै कारणले गर्दा मनको प्रसन्नता, मुदिता भाव ल्याउनका लागि पनि के हुनुपर्छ त भने शरीरको स्वास्थ्य राख्नुपर्छ। तर म चेतन तत्त्वले के हो त भने यो चिसो तातो अनि शरीरको अथवा मनको कुराहरू, यी सबै कुराहरूसँग कुराहरूको ज्ञान मात्रै गर्ने हो। त्यसप्रति असङ्ग छु भन्ने कुरा बुझ्नका लागि एउटा उदाहरण पनि हेरौँ अब। जस्तो कि हामीले अँध्यारो छ, लाइट बाल्यौँ भनेदेखि त्यो लाइटको उज्यालो एउटा फोहोर भाँडोमा गएर पर्यो है। लाइटको उज्यालो हामीले बाल्यौँ लाइट होइन, फोहोरको भाँडोमा गएर पर्यो। त्यो फोहोरको भाँडोमा गएर परेपछि त्यो लाइट चाहिँ फोहोर भयो त। अब लाइट भनेको त्यो प्रकाश फोहोर भयो त। अनि अथवा अर्को सफा भाँडोमा बाल्यौँ भनेदेखि त्यो लाइट सफा भयो त, त्यो प्रकाश सफा भयो त? हुँदैन। त्यो फोहोरले त्यो प्रकाशलाई के गर्दैन त भने फोहोर पनि बनाउँदैन, सफाले सफा पनि बनाउँदैन। त्यसबाट त्यो के छ त भने त्यसले त देखाइदिने काम मात्रै हो, अरू केही काम छैन त्यसको। फोहोर छ भने फोहोरै देखाइदिने भयो, सफा छ भने सफा नै देखाइदिने भयो। हस्, राम्रोसँग है। अनि त्यसै कारणले गर्दा जसरी त्यो प्रकाशले प्रकाशित गरेको वस्तुसँग त्यो प्रकाश असङ्ग छ, त्यसको कुनै प्रभाव त्यसमा पर्दैन। त्यस्तै गरेर म चेतन तत्त्वले गरेको ज्ञानसँग चेतन तत्त्व के छ त भने असङ्ग छ। म असङ्ग छु, त्यसै कारणले गर्दा मैले के हो त भने मैले सुखी मन दुखी मन भनेर चिन्ने मात्रै हो, जान्ने मात्रै हो। अनि मैले यो शरीर दुब्लो मोटो भनेर के गर्ने हो त भने ज्ञान गर्ने मात्रै हो, देख्ने मात्रै हो। म मोटो पनि होइन, दुब्लो पनि होइन, अथवा म सुखी पनि होइन, दुखी पनि होइन। यो चाहिँ मन, बुद्धि अनि त्यस्तै शरीरका गुणधर्म हुन् भनेर जान्ने। अनि त्यस्तै अब अर्को उदाहरण हेरौँ। जस्तो कि हामीले टेलिभिजनमा के के कुराहरू हेरिराखेको हुन्छौँ नि, मानौँ रामायण हेर्दैछौँ हामी है। रामायण हेर्दाखेरि के आउँछ त भने टेलिभिजनमा धनुष यज्ञ हुन्छ, भगवान रामले धनुषमा ताँदो चढाउनुहुन्छ, भाँचिन्छ, अनि सीताको स्वयंवर हुन्छ, राम सीताको विवाह हुन्छ होइन, उहाँहरू दरबारमा जानुहुन्छ। अनि रामको राज्याभिषेक हुने भनेको बेलामा उहाँलाई वनवास जानुपर्छ, वन जानुहुन्छ, सीतालाई फेरि रावणले हरण गरेर लैजान्छ। यी सबै कुराहरू हामी हेर्छौँ। अनि त्यो सबै कुराहरू हेर्दाखेरि के छ त भने त्यो टेलिभिजनलाई त्यहाँ राम्रो कुराहरू आउँदाखेरि, भगवानको भक्ति गरेको कुराहरू आउँदाखेरि टेलिभिजन चाहिँ ए यो चाहिँ ठिक छ भन्ने, अनि त्यसपछि त्यहाँ अलिकति लडाइँ झगडा भएको कुराहरू आउँदाखेरि चाहिँ यो चाहिँ नआए हुन्थ्यो भनेर भन्छ टेलिभिजनले। जे आए पनि देखाइदिन्छ नि, हैन? जे आउँछ सबै कुराहरू देखाइदिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि के त भने हाम्रो जीवनमा पनि प्रारब्ध कर्म अनुसार अथवा भगवती शक्तिको प्रभाव अनुसार शक्तिले जसरी हामीलाई चलाउनुहुन्छ, यो संसारलाई चलाउनुहुन्छ, जे आउँछ हामी त्यसको के हो त भने प्रतिरोधी बन्ने होइन कि हामीले आफूलाई शुभ कर्ममा लगाउने, तर त्यसको फल जे आउँछ त्यसलाई स्वीकार गर्ने। किन त भने जस्तो कि टेलिभिजनमा के भयो त भने हामीले हेर्दै थियौँ, टेलिभिजन हेर्दाखेरि ठुलो पानी पर्यो, त्यो टेलिभिजन भिज्छ त त्यो पानीले? त्यो टेलिभिजनमा पानी पर्यो नि, भिज्दैन नि, होइन? अनि त्यहाँ मान्छेहरू झगडा गरेर ढुङ्गा मुढा गरेर हतियारहरू चलाइराखेका रहेछन्, त्यो टेलिभिजन फुट्छ त त्यो ढुङ्गा मुढाले? फुट्दैन। त्यो पनि सबै त्यहाँ देख्न पाइन्छ, तर के हुन्छ त्यो त्यसबाट असङ्ग छ। त्यस्तै गरेर यो जीवनमा पनि सुख आउँछ, दुःख आउँछ, यो शरीरमा कहिले चोटपटक लाग्छ, घाउ लाग्छ, होइन? तर त्यसले सबै त्यो कुराहरूबाट म चेतन तत्त्व के छु त भने निर्लेप छु भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। र यो आत्माको विषयमा भगवान कृष्णले अर्जुनलाई भन्दाखेरि पनि भन्नुभएको छ कि त्यसै कारणले गर्दा यसलाई त के गर्न सक्दैन त भने पानीले गलाउन सक्दैन, हावाले सुकाउन सक्दैन, कुनै शस्त्र अस्त्रले काट्न सक्दैन भनेर भगवानले भन्नुभएको छ। त्यही रूपमा हामीले के गर्नुपर्ने हुन्छ त भने बुझ्नुपर्ने हुन्छ र कुनै पनि कुराको अपेक्षा नगर्ने। जस्तो कि त्यो टेलिभिजनमा भूत प्रेतको डरलाग्दो कथा आए पनि त्यो टेलिभिजनमा आएकै हुन्छ, अनि त्यो टेलिभिजन बन्द त हुँदैन नि आफै, यो त नआओस् भनेर भन्दैन। अनि एकदमै रसिलो प्रेम कथा छ भने पनि फेरि के छ त भने त्यसमा आएकै छ, त्यसबाट त्यो कुनै अपेक्षा गर्दैन, अप्रतिरोधी हुन्छ। यो कुरा पनि हामीले के गर्नुपर्ने रहेछ त भने बुझ्नुपर्ने रहेछ। र म त सबै कुराहरूको साक्षी मात्रै हुँ, म त्यसको द्रष्टा हुँ र म त ब्रह्म हुँ, आत्मस्वरूप हुँ अथवा शक्ति स्वरूप हुँ, देवी स्वरूप हुँ, शिव स्वरूप हुँ भनेर ज्ञान गरेपछि मात्रै के हुने रहेछ त भने मुक्त हुने रहेछ, नत्र भने मुक्ति नहुने रहेछ है। मुक्ति हुन ज्ञान गर्नै पर्ने रहेछ। भनिएको छ ऋते ज्ञानान न मुक्ति, अथवा ज्ञान बिना मुक्ति सम्भव छैन। ज्ञान गरेपछि नै मुक्ति हुने रहेछ। यो कसले भन्दैछन् अब? वेदव्यासले छोरा सुखदेवलाई भन्दैछन् कि विवाह गरेर बन्धनमा पर्ने होइन कि ज्ञानी भएपछि त विवाह गरे पनि मुक्त नै हुन्छ भनेर सम्झाउँदैछन् है। र हजुरहरूले यो वेदान्तमा धेरै वेदान्त दर्शनहरू सुन्ने बेलामा कथा प्रसङ्ग सुन्नुभएको छ। त्यो धोबीले गधालाई बाँधेको प्रसङ्ग हजुरहरूले सुन्नुभएको छ सबैले है। धोबीले एक दिन दाम्लो बिर्सेर गए अनि सन्त नजिकै रहेछन् र सोधे के गरौँ होला भनेर। सन्तले चाहिँ बाँधे जस्तो गर्न भनेर त्यो उसलाई घाँटीमा बाँधे जस्तो अनि तल लगेर त्यो ठुटोमा बाँधे जस्तो सबै कार्य गरेपछि चाहिँ त्यो गधा त्यहीँ बाँधिएर बसेको प्रसङ्ग। तर पछि गएर गधाले के सोध्छ त भने म त बाँधिएको छु भनेर पछि त्यो कपडा धोइगरी कपडा लिएर फर्किने बेलामा पनि गधा त हिँड्दै हिँड्दैन है, किनभने उसले त म बाँधिएको छु भन्ठानेको छ। यो कथा हजुरहरूले सुन्नुभएको छ। त्यस्तै हामीले पनि ज्ञान नभएको कारणले गर्दा म बन्धनमा छु, म सुखी छु, म दुखी छु भनेर हामीले सोचेका हुन्छौँ, जीवले सोचेको हुन्छ, मनुष्यले सोचेको हुन्छ, तर त्यस्तो होइन। र व्यास भन्नुहुन्छ, ए बाबु सुखदेव, विवाह गरेर बन्धनमा पर्ने होइन भनेर भन्नुहुन्छ। अनि यसरी पिता पुत्रको प्रवृत्ति र निवृत्ति मार्गको विषयमा चर्चा भइराखेको छ है। एउटाले प्रवृत्ति मार्ग पनि ठिकै छ, ज्ञान गरेपछि हुन्छ भनेको छन् भने अर्कोले चाहिँ होइन, म त प्रवृत्ति मार्गमा लाग्दिनँ, म त विवाह गर्दिनँ भनेर भनेको छन्। यो छलफलको कुरा, यो प्रवृत्ति र निवृत्ति मार्गको चर्चाको कुरा हामीले 14 अध्यायसम्म सुन्यौँ। 13 र 14 अध्यायको कथा प्रसङ्ग हामीहरूले सुन्यौँ। अब कसले जित्छ होला त? अथवा अब सुखदेवले विवाह गर्छन् कि व्यासले भनेअनुसार विवाह गर्छन् कि अथवा सुखदेवले आफूले भनेअनुसार आफ्नो विचार अनुसार नै उनी सन्यस्त भएर रहन्छन्, के ठिक होला भन्ने कुरा पनि हजुरहरूले विचार गर्नुहोला है, विचार गर्नुहोला। अनि हामी अब फेरि भोलि यो 15 अध्यायदेखि भोलि यो कथा प्रसङ्ग चर्चा गर्नेछौँ। नारायण हरि हरि जय
श्रीमद् देवी भागवतको
जय।
बडा मिठो रहेछ। अब त्यो गधाको कथा नि भन्नु पर्यो, त्यो गधाको कथा अलि सुनियो होइन, ल त्यो एकचोटि भन्नु एउटा ऐको कथा भन्नुहुन्छ सुनौँ है।
हजुर हजुर, ए हो र, ल हजुर हजुर। त्यो गधाको कथा के छ त भने एकपटक एउटा धोबीले, अब धोबीको काम त के हुन्छ त भने गधा लिएर त्यो
त्यो
भएछ हजुर। अनि यो चाहिँ एकदमै प्रचलित कथा प्रसङ्ग हो, त्यस कारणले गर्दा धेरैले सुन्नुभएको हुन्छ भनेर। अनि यसबाट धेरै कुरा बुझ्न सक्छौँ हामीले फेरि। अनि त्यो धोबीले अब गधामा त्यो गाउँभरिका कपडाहरू उठाएर पोको पारेर गधामा बोकाएर अनि खोलाको किनारमा जाँदो रहेछ। अनि त्यसपछि खोलाको किनारमा गएर उसले त्यो उहरू कपडाहरू झारिसकेपछि अनि गधालाई त बाँधेर राख्नु पर्यो। त्यहाँ नजिकै एउटा ठुटो गाडेको थियो, त्यो ठुटोमा बाँधेर राख्थ्यो उसले गधालाई। अनि त्यसपछि कपडा धुन्थ्यो, सुकाउँथ्यो, अनि सुकिसकेपछि फेरि जम्मा गरेर फेरि गधामै राखेर अनि लिएर गएर सबैलाई फिर्ता गर्थ्यो, बाँड्ने गर्थ्यो क्या। अनि एक दिन के भएछ त भने उसले अरू कुराहरू त अब कपडाहरू त जम्मा गर्यो गर्यो लग्यो, त्यो बाँध्ने डोरी लानै बिर्सेछ उसले। अनि अब लगेर कपडा पनि झारिसक्यो, अनि त्यसपछि बाँध्छु भनेर हेर्दा त गधाको त्यो बाँध्ने डोरी त छैन। अनि त्यहाँ नजिकै एकजना सन्त रुखमुनि बसिराख्नु भएको रहेछ। अनि सन्तसँग गएर सोधेछ उसले, महाराजजी मैले यहाँ गधालाई बाँध्ने डोरी ल्याउन बिर्सेछु, के गरौँ होला, कसरी बाँध्ने होला, हजुरसँग थियो कि यता केही भनेर सोध्न गएको थियो उनी खासमा। अनि सन्तले के गर्नुभयो त भने, ए त्यो गधा त हो नि, त्यसलाई यत्तिकै बाँधे जस्तो गरेर छोड त भइहाल्छ नि भनेर भनेछन् कि सन्तले भन्नुभएछ। अनि उसलाई विश्वास लागेन छ, कहाँ बाँधे जस्तो गरेर पनि हुन्छ होला भनेपछि विचार त गर भनेर सन्तले भन्नुभएछ। अनि गएछन् र सबै अब अरू दिन जे जे गर्थे, डोरी झिकेर घाँटीमा बाँधेको, अनि त्यसपछि तल लगेर फेरि त्यो खुटीमा बाँधेको, सबै एक्टिङ गरे होइन। अनि अब एक्टिङ गरे सबै। अनि त्यसपछि त यसो उता गएर विचार गरेको गधा त त्यहीँ बस्यो। ए ल ढुक्क भयो, अब ढुक्क भयो त्यो धोबी। अनि सब कामहरू सक्यो, अब कपडाहरू धुने गर्ने अनि सुकाउने पटाउने गरेर सकिसकेपछि अनि त्यो भारी बनाएर ल्याएर गधामा राखेर ल हिँड अब भनेर लठीले हान्छ त गधा त जाँदै जान्न फेरि है। अनि त्यसपछि ल अब यो के अरे यी सन्तले त मेरो यो गधालाई त के बनाइदिए, अब यस्तो बनाइदिए, गधा त हिँड्दै हिँडेन भनेर फेरि सन्तसँगै गएछ। ल हजुरले के गरिदिनु भयो गधालाई, गधा त हिँड्दैन भनेर भनेपछि तिमीले फुकायौ त भनेपछि बाँधेकै छैन कसरी फुकाउने भन्छ उसले होइन, बाँधेको त छैन नि। अनि सन्तले के भन्नुहुन्छ त भने बाँधेको जस्तो त गरेको थियो नि, अब फुकाएको जस्तो गर त भनेर भनेपछि विश्वास त लागेको थिएन, तर पनि गएर फुकाएको जस्तो गरेर अनि त्यसपछि घाँटीबाट फुकाए, खुट्टीबाट फुकाए, त्यसपछि त गधा त अनि दिनभरि कुरेर बसेको थियो होइन, उफ्रिँदै गइहाल्यो कि घरतिर।
त्यस्तै हामीले पनि त्यस्तै सोचेको हुन्छौँ रे कि हामीलाई पनि यो अब परिवारले बाँधेको छ, कामहरूले बाँधेको छ, हाम्रो खेतीपातीले बाँधेको छ। त्यो बाँधेको खासमा त्यसले बाँधेको होइन कि हामीले आफूले बाँधेको हुँदो रहेछौँ कि हामीले आफूले त्यतातिर बाँधिएको सम्झेका छौँ, खासमा त्यो बन्धन होइन।
बाँधेको सम्झिएका छौँ, बाँधिएका छौँ भनेर हामीले सम्झिएका छौँ।
हजुर हजुर, कर्तव्य कर्म गर्नका लागि चाहिँ कर्तव्य कर्मको रूपमा त्यसलाई लियौँ र अनि त्यसपछि भगवानको स्मरण गर्दै त्यो कर्महरू गऱ्यौँ भनेदेखि बन्धन हुँदैन, यो भन्न खोजेको है यसमा।